भर्खरै एउटा दुःखद समाचार बाहिर आएको छ। विपिन जोशी चाहिँ जीवित नरहेको र विपिन जोशीको शव चाहिँ हमासका व्यक्तिहरूले चाहिँ इजरायली सेनालाई हस्तान्तरण गरेको अथवा दिएको भन्ने समाचार बाहिरिँदै गर्दा यो उनको परिवार र सम्पूर्ण शुभचिन्तक र देश नेपालीहरूको लागि एउटा दुःखद समाचार हो। खासमा अक्टोबरको हैन 2023 अक्टोबर 7 मा चाहिँ हमासले इजरायलमाथि जुन किसिमले चाहिँ एट्याक गरेको थियो, हवाईबाट पनि, तल जमिनबाट पनि, सुरुङ मार्गबाट पनि अचानक अनएक्सपेक्टेड तरिकाले हमासले चाहिँ एट्याक गरेर धेरै नागरिकको हत्या गरेको थियो र त्यसमा अन्तर्राष्ट्रिय विभिन्न देशका नागरिकहरू पनि परेका थिए, जसमध्ये नेपाली नागरिक 10 जना नेपाली नागरिकको मृत्यु भएको थियो र त्यसपछि विपिन जोशीलाई पनि अपहरण गरेर हमास आतंककारीहरूले लगेका थिए र अन्य देशका थुप्रै नागरिकहरूलाई पनि कब्जा गरेर, नियन्त्रण गरेर, अपहरण गरेर लगिएका थिए र थुप्रै इजरायलीहरू अनि अन्य विभिन्न राष्ट्रका मानिसहरूलाई पनि। र अहिले धेरै वर्ष 23, 24, 25 हैन, लगभग 2 वर्ष लगभग त भइसक्यो र यो 2 वर्षको अवधिमा पनि विपिन जोशी कहाँ थिए भन्ने कुराहरू पत्ता लाग्न सकेको थिएन र पहिलाका सरकारले पनि धेरै प्रयास गरेका हुन् र विपिन जोशीलाई चाहिँ उ गराउनका निम्ति र अहिले विपिन जोशी मृत भन्ने खबरले चाहिँ साह्रै दुःख लागेको छ। र वास्तवमा राजनीतिक खिचातानी अब इजरायल र प्यालेस्टाइन बीचको त्यो पहिलेदेखि नै छँदैछ र त्यसमा चाहिँ अब प्यालेस्टाइनबाट हमास अनि यता अन्य देशबाट हिजबुल्ला अनि धेरै चाहिँ नै हैन जुन एउटा सङ्गठनहरू छन् जसलाई इजरायलले आतङ्ककारी घोषणा गरेको छ र ती समूहहरूले चाहिँ बेला बखतमा इजरायललाई चाहिँ एट्याक गरि नै रहेका हुन्छन्, आक्रमण गरिरहेका हुन्छन् र त्यसप्रति अब इजरायलले पनि अब त्यसको प्रत्याक्रमण गरिरहेको हुन्छ। र खास गरी अक्टोबर 2023 अक्टोबर 7 मा जुन किसिमले हमासले इजरायलमाथि आक्रमण गर्यो, धेरै नागरिक जनधनको क्षति पुर्यायो अनि त्यसमा चाहिँ नेपाली नागरिकहरू पनि परेका थिए, जुन चाहिँ अब एउटा त्यहाँ हैन कृषि सम्बन्धी अध्ययन गर्ने हैन, त्यहाँ लर्न एन्ड अर्न एउटा प्लानमा चाहिँ उनीहरू गइरहेका थिए र त्यसमा चाहिँ 10 जना नेपाली नागरिकको मृत्यु भएको थियो प्यालेस्टाइनी अथवा त्यहाँबाट हमासहरूको आक्रमणबाट। अनि विपिन जोशी चाहिँ हराइरहेका थिए, आक्रमण के अरे अपहरण गरेर लगिएको थियो र अहिले मृत घोषणा भन्दाखेरि गर्दाखेरि चाहिँ दुःख लागेको छ। र यसरी एक यहाँ चाहिँ अब इजरायलको विरुद्धमा होइन चाहिँ नारा लगाएर कति नेपालीहरू चाहिँ नि यहाँ इजरायल एम्बेसीमा पनि गएका थिए र अहिले अस्ति युएन मिटिङमा पनि कति चाहिँ प्यालेस्टाइनलाई स्वतन्त्र हुनुपर्छ, यो गर्नुपर्छ भनिरहेका थिए। तर अब त्यो एट्याक हमासले जुन किसिमले एट्याक नगरेको भए त अब इजरायलले पनि प्यालेस्टाइनमाथि सायद यतिको गम्भीर किसिमको आक्रमण गर्दैन थियो हैन। र उनको तिनीहरूले चाहिँ लगेका जुन किसिमको कब्जा गरेर लगेका व्यक्तिहरू पनि अब त्यो कब्जामै रहिरहेको कारणले चाहिँ अब त्यत्तिकै त वार त अन्त गराउनु गर्ने कुरो त भएन त्यहाँ। त्यसले गर्दाखेरि इजरायलले चाहिँ अब प्यालेस्टाइनमाथि चाहिँ बमबारी अब आक्रमण गर्दै गर्दा चाहिँ धेरै त्यहाँको बालबच्चा थुप्रै मान्छेहरू मरे र यो मर्नुको पछाडि चाहिँ हमासहरूको अकर्मण्यता र यिनीहरूको अलिकति आतङ्ककारी स्वभावको कारणले पनि हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने कसैले अब एट्याक गरेपछि त्यसको त आक्रमण गरेपछि प्रत्याक्रमण त हुन्छ, कतैबाट क्रान्ति भएपछि त्यसको प्रतिक्रान्तिहरू हुन्छन्, थुप्रै कुराहरू हुन्छन् र यसले गर्दाखेरि जसरी अब कति मान्छेहरू त प्यालेस्टाइन अब हमासको समर्थनमा पनि देखिए नेपालभित्रै पनि, तर आफ्नै नेपाली दाजुभाइ यसरी कब्जामा परेर होइन अब यसरी मारिँदै गर्दाखेरि अब कसको चाहिँ नै अब यो एउटा वार कसले सुरु गर्यो भन्ने पनि त हेर्नु पर्यो होइन।
अनि अहिले विपिन जोशी जीवित नरहेको खबरले हैन उनको परिवारमा जुन किसिमको एउटा 2 वर्ष हैन यति ठुलो क्षति पुग्यो, पीडा भयो, दर्द भयो, हैन धेरै उरू भयो नि त हैन। त्यसले गर्दाखेरि अब हामीले सम्पूर्ण हैन यो विपिन जोशीका परिवारप्रति अब सन्तावना, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नु बाहेक अर्को कुरा बाँकी रहेन। र हिजो अस्तिसम्म चाहिँ विपिन जोशी जिउँदैछन् भन्ने एक्सपेक्टेसन थियो र अब अरूहरूलाई जुन होस्टेजहरू हमासले छोडिरहेको थियो अनि 20 जना चाहिँ जीवित मान्छे छोडेको थियो र आज हिजो मात्रै फेरि 4 जना हैन चाहिँ अब मृत व्यक्तिहरूको लास चाहिँ नि इजरायली सेनाहरूलाई समर दिएको, त्यसमध्ये एउटा चाहिँ विपिन जोशीको रहेको समाचार बाहिरिँदै गर्दा त्योभन्दा अगाडि पनि अस्तिको दिन मात्रै पनि इजरायली सेना आइडिएफले इजरायलका राजदूत अनि साथसाथै विपिन जोशीको परिवार जो अमेरिकामा छन्, आमा बहिनीहरू, उनीहरूलाई चाहिँ भिडियो कल कन्फरेन्समा चाहिँ ल विपिन जोशी चाहिँ जीवित नरहेको भनेर पहिले नै खबर चाहिँ दिइसकेको भन्ने कुराहरू पनि समाचार बाहिरिएका थिए। र त्यसमा पनि अझै त्यो चाहिँ अझै निश्चित भएको थिएन, अझै विपिन जोशी जिउँदै छन् भन्ने चाहिँ आम जनमानसमा थियो र परिवारको सदस्यलाई पनि थियो। र यो दुःखद निधन हैन जुन किसिमले अब यो बर्बरता, कायरतापूर्व हैन आतङ्ककारी हिसाबले नेपालीहरूको हत्या भएको छ, यो चाहिँ एउटा हैन जति नै शब्द खर्चेर यसको विरोध गरे पनि कमै हुन्छ। त्यस कारणले गर्दाखेरि जो हुनु त भइगयो होइन, अब आगामी दिनहरूमा आउने समयहरूमा चाहिँ यस्तो नहोस् होइन। र अब विपिन जोशीको परिवारप्रति जो आहत छ, शोकमा छन्, पीडामा छन्, उनीहरूको सम्पूर्ण परिवार आफन्तजनलाई सहन सक्ने शक्ति होइन परमेश्वरले दिनुभएको होस् र उहाँहरूको परिवारमा सन्तावना आएको होस् यो दुःखको घडीमा, यो कठिन घडीमा। र यसको क्षतिपूर्ति अब पहल पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। अब इजरायली सरकार अथवा हमास ले के गर्ने हो, कसरी यसको क्षतिपूर्ति चाहिँ गर्नुपर्ने हो। हुन त यो युद्धमा मारिएको भन्ने कुराहरू होला, तर यो युद्धभन्दा पनि यो अन्तर्राष्ट्रिय नागरिकको हत्या भएको छ, यो हामीहरू नेपाली नागरिकको हत्या भएको छ, 10 जना, अब अहिले लगभग विपिन जोशीसहित 11 जनाको हिसाब आउँछ। र आगामी दिनहरूमा यस्तो घटना फेरि नदोहोरियोस्। सम्पूर्ण विपिन जोशीका परिवारप्रति मेरो हार्दिक समवेदना र शोकमा शक्ति प्रदान होस् र परमेश्वरले उहाँहरूमाथि यो एउटा सहने शक्ति दिनुभएको होस् भन्दै आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। Bye bye.